Joyful Nepal.
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो यस जोयफुल नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छौँ। रुकुम घटना अहिले सञ्चार माध्यमभरि चर्चा कमाइरहेको बेला मृतक सबैको टाउकोमा चोट। रुकुम पश्चिमको चौरजहारीमा शनिबार भएको घटनामा मृतक सबैको टाउकोमा चोट देखिएको छ। बिहिबारसम्म फेला परेका 5 जना मृतकको टाउकोमा चोट लागेको पाइएको हो। बेपत्ताको खोजी र उद्धारमा खटिएका स्थानीयले फेला पारेका सबै शवमा टाउकोमा चोट रहेको बताइएको छ। घटनामा बेपत्ता भएका थप एकजना बिहिबार मृत अवस्थामा फेला परेका छन्। भेरी नगरपालिका 4 खलङ्गाका 19 वर्षीय सन्जु विकको शव घटनास्थलदेखि करिब 40 किलोमिटर जिल्लाको छेडागाड नगरपालिका 13 कालाभुर नजिक भेरी नदीको खोजमा फेला परेको जिल्ला प्रहरी प्रमुख डीएसपी किशोर श्रेष्ठले बताए। टाउकोमा चोट लागेको अवस्थामा स्थानीयले सन्जुको शव भेरी नदीमा फेला पारेका थिए। खोजीमा संलग्न भेरी नगरपालिका 11 का मुक्ति आचार्यले शवको टाउको कुच्चिएको र अण्डकोष सुन्निएको अवस्थामा फेला परेको बताए। यो सँगै मृतकको संख्या 5 पुगेको छ। भेरी नगरपालिका 11 का गोविन्द शाही अझै बेपत्ता छन्। भेरी नगरपालिका 4 का नवराज विक र गणेश बुढा, भेरी नगरपालिका वडा नम्बर 11 का लोकेन्द्र सुनार र चौरजहारीका टीकाराम सुनारको शव यस अघि नै फेला परिसकेको थियो। बुधबार फेला परेको लोकेन्द्रको शव पनि टाउकोमा चोट लागेको, हात बाँधिएको र अण्डकोष सुन्निएको अवस्थामा भेटिएको स्थानीय सुवर्ण रोकाएले बताए। यसअघि नै शव फेला परेका नवराज, गणेश र टीकारामको पनि टाउकोमा ढुङ्गा प्रहार गरेको चोट देखिएको प्रत्यक्षदर्शी भेरी नगरपालिकाका मौसम विकले बताए। अस्पतालले पोस्टमार्टमको रिपोर्ट प्रहरीलाई अझै दिएको छैन। जिल्ला प्रहरी कार्यालयले भने पोस्टमार्टम रिपोर्ट हेरेपछि मात्र भन्न सकिने जनाएको छ। जाजरकोटका डीएसपी किशोर श्रेष्ठले भने नदीमा पौडी खेलिरहेको बेला माथिबाट ढुङ्गा वर्षाउँदा चोट लागेको हुन सक्छ। यससँगै गएका साथीको बयानका आधारमा पनि नदीमा हाम फालिसकेपछि पनि ढुङ्गा प्रहार भइरहेको थियो भन्ने आएको छ। लासको प्रकृति हेर्दा कुटपिट र ढुङ्गा प्रहार गरेको देखिन्छ। केटी भगाउन भनेर 10 जेठमा जाजरकोटबाट गएका नवराज सहितका 19 जनामाथि सेतीका स्थानीयले आक्रमण गरेका थिए। मल्ल थर्की युवतीले बोलाएपछि उनलाई लिन नवराज साथी सहित जाँदा युवतीको घर नपुग्दै आक्रमण भएको थियो। घेराबन्दी गरेर आक्रमण गरेका गाउँलेले कुटपिट गर्नुका साथै कतिपयलाई नदीमा होमिन बाध्य बनाइएको थियो। पीडित पक्षले चौरजहारीका वडाध्यक्ष डम्बर बहादुर मल्लसहित 20 विरुद्ध किटानी जाहेरी दिएका छन्। यस घटनालाई लिएर अहिले देश विदेशमा सम्पूर्ण नेपालीमा अहिले एउटा चर्चाको विषय बनिरहेको बेला तपाईहरूले यस घटनालाई कसरी हेरिरहनु भएको छ? के यो घटना अहिले तोडमोड गर्न खोजिएको छ? कतै राजनीतिको तुच्छ रूप त भित्राउन खोजिएको छैन? तपाईँको पूर्वानुमान के छ? यस घटनालाई निष्पक्ष छानबिन होस्, हाम्रो पनि शुभकामना छ। र यस घटनालाई कतै राजनीतिक रूपमा त हेर्न खोजिएको छैन, कतै तोडमोड गर्न त खोजिएको छैन? हामीलाई भने यसको कतै सूक्ष्म अनुसन्धान भइरहेको र यसको लागि सम्पूर्ण प्रहरी समक्ष सम्पूर्ण जाहेरीहरू रहेका हुँदा हामी यस विषयमा बोल्न चाहन्नौँ। यसको विशेष रूपमा अनुसन्धान होस्, हामी पनि कामना गर्छौँ। नवराज विकले न्याय पाउनुपर्छ।